कसले मुला खोदालिदिएको यसरी? हेर्नुहोस्, मुला यस्तो, मुला अरे आलु। फत्तेरका, म पनि नामै बिर्सिरहेको छु होइन गाइस। अनि हाम्रो आलु। हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome back my new भ्लगमा सबैलाई स्वागत छ भन्दै म चाहिँ आज तपाईँहरूलाई देखाएको छु हाम्रो यता अहिले के कस्तो भएको छ भन्ने चाहिँ। म चाहिँ अहिले यहाँ यता धनियाँ टिप्न आएको। हेर्नुहोस्, धनियाँ यस्तो बबाल, यस्तो बबाल, हेर्नु यस्तो तरिकाले छ कि धनियाँ चाहिएको छ भने। कसले मुला खोदालिदिएको यसरी? हेर्नुहोस्, मुला यस्तो, मुला अरे आलु। फत्तेरका, म पनि नामै बिर्सिरहेको छु होइन गाइस। अनि हाम्रो आलु यताको गाउँतिरको आलु यस्तो रातो हुन्छ, त्यस्तो माटो भरिएको सहरको जस्तो हुँदैन। हाम्रो लसुन हेर्नु यता यस्तो बवाल भएको छ, हेर्नु यस्तो सौँफ, लसुन, साग हेर्नु, सागहरू यस्तो हरियाली हेर्नु, यस्तो खानु भने शरीरको लागि यस्तो स्वास्थ्य एकदम राम्रो गर्छ। हाम्रो शरीरको लागि खाने भने यस्तो चिजहरू हो, बाहिरको बजारको नखाने होला, बाहिरकोले धेरै असर गर्छ नि त न, त्यही भएर यस्तो चिज खानुपर्छ भन्दै म चाहिँ तपाईँहरूलाई जानकारी दिएको छु गाइस। हेर्नुहोस्, अब म चाहिँ अब धनियाँ टिपेर लिएर जानुपर्ने हुन्छ घर। अब हाम्रो चाहिँ टक्क लाएर रातो भाले यसरी यसरी काटेर बनाएको छौँ है। त्यसको लागि टक्क धनियाँ माथिबाट हालिदिएर नि टक्क बासना क्या, बासना बबाल तरिकाले आउँछ। हेर्नु, आलु त खोदो खाइभ्याएको रहेछ कि, पुरै खोदल देख्यो भने मान्छेहरूले चोरिदिएको हो कि के हो एकदम चल गाइस। हेर्नु यसरी हो माथि माथि यसरी के बाँदर त आउँदैन, बाँदर आयो भने पनि त खाइदिन्छ नि, यसरी खोदलिएर त राख्दैन होइन।
कहाँ खोजेर यसो
ओ यता हेर,
कुखुराले होला नि।
कुखुराले होला सायद, तर आलु चाहिँ रातो रातो छ क्या, बबाल भएको छ कि। हेर्नु गाइस, हेर्नु हाम्रो यता सागबारी हेर्नुहोस् साथीहरू,
सानो जम्मा यो सिसितमा टुलेर हिँड्यो क्या।
हेर्नु यस्तो बबाल भएको छ साथीहरू। तपाईँलाई म चाहिँ देखाउनु धेरै दिनपछि, धेरै बेरपछि चाहिँ हाम्रो यस्तो बबाल तरिकाले के भएको छ।
तिमीहरूले आलु खोसेर माथि माथि भयो। सानो सानो
हेर्नुहोस्, आजको भ्लग यस्तो बबाल बन्नेछ, हेर्नु होला कस्तो यस्तो मजाको भएको छ, फुली भ्याएको छ है साथीहरू।
सानो
गाइस हेर्नु, फुली भ्याएको छ। ए धनियाँ यस्तो बबाल छ है, बबाल। हेर्नु कसको यो भनेको गाउँको अर्ग्यानिक लसुन हो, अर्ग्यानिक धनियाँ सागपात हो। हेर्नु सागपात नेपालको अर्ग्यानिक सबैभन्दा जुन देशमा जानु जुन ठाउँमा जानु, तर यस्तो सागपात एकदम शरीरको लागि एकदम भिटामिन भन्ने चाहिँ हाम्रो यो कोही त पहेँलो भइसकेको छ है,
यो सिसित छ के? हा।
कलाएर होइन। अब जाडोमा यस्तो हुन्छ कि हेर्नु, अब जाडोमा खाने भनेको हामीले के हो, हामीले के जाडोमा खाने भनेको टक्क लाएर गुन्द्रुक, आलु, सिद्रा, सिद्रा त नखाऊँ बजारकै त्यो पनि, तर हामीले खाने भनेको चाहिँ यो हो कि आँटो, ढेँडो, सिस्नो, हरियो सागपात, आलुहरू, यस्तो चिजहरू हामीले खानुपर्छ शरीरको लागि है गाइस। तपाईँहरूले यो भिडियो हेरेर के बुझ्नुभयो के बुझ्नु भएन, मैले तपाईँहरूले मलाई कमेन्ट गर्नु होला है। हेर्नु यो चाहिँ भान्टाको हो है, भान्टा हाम्रो अर्ग्यानिक भान्टाको, यो नेपालको पहाड गाउँ हो नि, फेरि यो सहर होइन नि, गाउँ हो। गाउँमा अर्ग्यानिक, यो भनेको मल पनि हाल्दैन, यो भनेको कुखुराको बाख्राको प्योर भैँसीको गोरुको मलबाट बनेको हो कि सबै। तर यी तोरीहरू हेर्नु, तोरी यस्तो तपाईँहरूलाई चेक गराउँछु कि बजारको तोरी र गाउँको तोरी चेक गराउनु कस्तो हुन्छ भन्ने थाहा छ होला तपाईँहरूलाई पनि है साथीहरू। यो हाम्रो बजारको र गाउँको कति फरक हुन्छ भन्ने हाम्रो चाहिँ यो हाम्रो तपाईँलाई बजारको खुर्सानी भयो अनि गाउँको हेर्नु यस्तो हरियो है, यस्तो बिरुवा टक्क लाएर साथीहरू हेर्नु रातो फलेको छ यो रातो, क्या मजा आउँछ होला टक्क चबाउनु भातसँग यस्तो एकदम सलेको होइन साथीहरू। हेर्नु अब हाम्रो चाहिँ टक्क लाएर गाउँको के के चाहियो, के के बुझ्न चाहनुहुन्छ गाउँबाट, अनि कुन ठाउँमा घुम्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूलाई मैले जस्तो भन्यो त्यस्तै एन्सर अनुसार त्यस्तै ठाउँमा लिएर जानेछु है। हाम्रो गाउँघरतिरको गोठ है। यस्तै गाउँघरको यस्तै हो साथीहरू, हेर्नु आफू त गाउँले, यस्तै छ गाउँघरी, पुरा ढुँडीले ढाक्छ होइन, बजार होइन, हामी त अब यस्तै हो गाउँले परियो। के हेर्नु त नि हाम्रो घरको वरिपरि यो है साथीहरू। ल